घर काम राम्रो हुँदैन, यस्तो गर्ने गर्नु हुँदैन, रोग बिचारमा गर्नु हुँदैन। आमाहरूलाई के दिल लाग्छ, मलाई के लाग्छ।
ह्याप्पी न्यु इयर है सोल्टी दुई। नमस्ते अङ्कल, नमस्ते नमस्ते। Happy new year, happy new year. Reply गरौँ न यार, के हो यार।
अनि यता भनेको भन्नु थाहा भएन, अनि के गर्नु अन्त।
तिमीलाई नि ह्याप्पी न्यु इयर है।
ह्याप्पी न्यु इयर 2081 साल।
राम्रो बोल्ने नि फेरि युट्युबमा हेर्नु पाइन्छ आफ्नै अनुहार। हेर्ने चाहिँ होइन होला, कहिले हेरेको छैन होला।
कुन च्यानल हो?
मेरो नामकै च्यानल छ नि यार। खै त हेर्दा नि हेर्दैन, सब्सक्राइब नि गर्नु मार्यो अघि। केटीहरूलाई टिकट किन्नु हतार छ, भात खानु अरे हतार हतार। यो दुईजना छिटो रहेछ यार मान्छे। हजुर टिकट नम्बर छैन बाबा।
हजुर, यहाँहरू समक्ष फेरि पनि म आज फेरि माइक लिएर यहाँ छु। स्टार्टर लिएर निकै नै मनोरञ्जन दिइरहनु भएको छ। हाम्रो खाना त्यस्तै पेय पदार्थहरू निकै नै पाहुनाहरू हुनुहुन्छ भने तपाईँहरूलाई पनि फेरि हामीले वोकिङ नेपाली युथ कमिटीको तर्फबाट दुई हात जोडी नव वर्ष 2081 सालको हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै यहाँलाई आज हाम्रो आजको साँझ निकै नै मनोरञ्जन गराउने हाम्रो बाचा रहेको छ। हाम्रो वोकिङमा बसोबास गर्ने हाम्रो भाइहरूको निकै नै रमाइलो, हाम्रो दोहोरी गायनमा पनि निकै नै रमाइलो गर्ने हामीले बाचा राखेका छौँ।
यहाँ आउन समाउ पहिला।
हामीलाई राम्रो रेटमा उपलब्ध गराउनु भएको छ र त्यसलाई हामीले एज अ स्पोन्सरको रूपमा लिएका छौँ।
भयो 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 भयो।
यदि तपाईँहरू पनि आफ्नो कुनै कार्यक्रमहरू गर्न चाहनुहुन्छ र खानाको लागि, केटरिङको लागि यहाँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
चिची पखाइ।
फेरि पनि भन्न चाहे गोर्खा किचन अल्डरसट भीम गुरुङ र त्यस्तै हाम्रै वोकिङ नेपालिज युथ कमिटीको जेनरल सेक्रेटरी अङ्ग्रेजीमा भन्नुपर्दा अथवा नेपालीमा त्यसलाई रूपान्तरण गर्दाखेरि महासचिव हाम्रो मनिष गुरुङ हाम्रै भाइ हुनुहुन्छ। उहाँको यो निकै नै लोभलाग्दो मैले भन्न चाहेँ।
यता हेर न।
हाम्रो मोर्गेज जुन तपाईँहरूको घर व्यवसाय, तपाईँहरूले यदि यहाँले घर जोड्न चाहनुहुन्छ भने आगामी दिनहरूमा कृपया हाम्रो मोर्गेजलाई तपाईँहरूले जतिखेर पनि सम्झिन सक्नुहुनेछ।
कति? ल भयो, लु जाऊ, जाऊ। जाऊ।
हाम्रो मानव जीवनमा घाँस, बाँस र कपासको निकै नै ठुलो महत्त्व हुन्छ र त्यस्तै हामीले घाँस र कपासको लागि त मरिहत्ते नै गर्दैछौँ र त्यस्तै आफ्नो बाँसको लागि पनि तपाईँहरूलाई प्लिज चाहिन्छ भने चाहिँ हाम्रो मोर्गेजले तपाईँहरूको मोर्गेजको सम्पूर्ण व्यवस्थापन उहाँले गर्नुहुनेछ र तपाईँहरूले ठुलोमा पर्दामा पनि देख्नुहुनेछ।
त्यो नटिपा नटिपा नटिपा। त्यही हो अहिले एकछिन।
सायद त्यसमा लेखिएको छ नो मोर्गेज नो फी है। यो चाहिँ तपाईँहरूले यसको चाहिँ सायद उचित तरिकाले युटिलाइज गर्नुहुनेछ भन्ने पनि मलाई आशा लागेको छ र त्यसमा निकै नै धेरै सर्भिसहरू रहेको छ। मोर्गेज एडभाइजरदेखि ल्याएर सायद तपाईँहरूले त्यहाँ पढि पनि राख्नु भएको होला।
ए यहीँ पो रहेछ।
प्लिज तपाईँहरूलाई यदि मोर्गेज सम्बन्धी कुनै पनि जानकारी चाहिएमा हाम्रो मनिष गुरुङ भाइलाई तपाईँहरूले सम्झिन सक्नुहुनेछ। मनिष गुरुङ र उहाँको श्रीमती रहेको छ मेनुका खजानी। प्लिज तपाईँहरूले आफ्नो केही कुराहरू तपाईँहरूको जिज्ञासा छ भने मोर्गेज सम्बन्धी तपाईँहरूले।
माछा चाहिँ अझ डिप फ्राई भयो भने दामी हुन्थ्यो क्या है।
अघि भिडियो राख्नु भएको आज भर्खर खानुभयो हो?
हिजो खाएको राख्नु भनेर त बिर्सिगएछु क्या, अनि ठ्याक्कै त्यो एउटै टाइम भयो नि त।
ए।
उल्टो लागेको छ अरे। त्यही त, त्यो मम्मीको पैसा छैन भन्दैछ त्यहाँ टिकट। भोक लाग्यो नि त अब होइन। ए पानी त मामाहरूले सक्दैछ यहाँ। त्यो केटीहरू त्यहाँ पछाडि काम गर्नु जाने भन्दै थियो, यिनीहरूले मलाई बस भन्दै थियो त्यहाँ। मान्छे टनाटन हुन्छ, ठाउँ हुँदैन अब बस्ने अब यता। अन्त अब भोलि बिदा हो, मान्छे प्रायः आउँछ क्या। हँ? सबै हुन्छ नि, यो त ठाउँ सानो, उहाँ पर त्यो केटाकेटीको स्कुल पढ्ने ठाउँ त यस्तो त लामो कता छ, कति प्याक हुन्छ। अँ। त्यो केटाहरू आउँदैन अरे त।
5:30मा गएर सावर गर्छु त्यसो भए अनि म आउँछु भने।
हँ? ए साँच्ची नि, खै त्यो विक्रमले भयो हँ। दुई पानी पो किन्नु भनेको म त। ए
पानी त तातो भएन होला हौ। मैले त पानी तातो भएन होला हौ। त्यो मेरो उसमा तातो
हुन्छ हुन्छ हुन्छ। कसो रहेछ पोक चाहिँ? अँ हस्, भइहाल्छ नि।
हजुर नमस्कार, यहाँलाई दुई हात जोड्दै म आजको यो कार्यक्रम प्रस्तोता कमल गुरुङ यहाँहरू समक्ष उपस्थित भइसकेको छु। वर्किङ नेपाली नेपलिज युथ कमिटीद्वारा हरेक वर्ष आयोजना हुने यो नेपाली नयाँ वर्षको कार्यक्रममा छौँ आज हामी। सायद यो कार्यक्रम हामीले कोभिड पछाडिको यो सायद ठुलो कार्यक्रम होला। त्यसैले गर्दाखेरि पनि मैले आज निकै नै हाम्रो उपस्थितिलाई यहाँ निकै नै ठुलो तरिकाले देखेको छु र भव्य तरिकाले पनि देखिसकेको छु। यो कार्यक्रममा पाल्नुहुने हाम्रा सम्पूर्ण इष्टमित्र, काका काकी, बाजे बजैहरूमा म कार्यक्रम प्रस्तोता कमल गुरुङको तर्फबाट फेरि हार्दिक नमन गर्दै आजको कार्यक्रमहरू म सुरुवात गर्न गइरहेको छु।
Happy new year. कोसेछ?
जुन हाम्रा सिनियर एडभाइजर हुनुहुन्छ, उहाँहरूले हामीलाई निकै नै सरसल्लाह सुझाव दिँदै आजको दिनसम्म हामी यहाँ आइसकेका छौँ। र अबको कार्यक्रमहरूलाई सुरुवात गर्दाखेरि हाम्रो वर्किङ नेपलिज युथ कमिटीका प्रेसिडेन्ट इन्द्रबहादुर गुरुङलाई म आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्छु। अलिकति कम्ती गरिदिनु होला भन्न पनि म चाहेँ। र त्यस्तै हाम्रो आसन ग्रहणको कार्यक्रममा रहेको छ हाम्रो आजको निमन्त्रणालाई स्वीकारेर यस हलमा उपस्थित हुनुभएका कार्यक्रममा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछ। निमन्त्रणालाई स्वीकार गरेर यस तपाईँहरू भर्खरै पाल्नुभएको छ भने फेरि पनि नव वर्ष 2081 सालको हार्दिक मङ्गलमय धेरै धेरै धन्यवाद। विवश घरती मगरज्यू, प्लिज उहाँलाई पनि जोरदार तालीले आजको यस कार्यक्रममा स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद दिन चाहन्छौँ। हाम्रो युवाहरूको मनोबल बढाउनका लागि यहाँहरूको उपस्थिति हाम्रो लागि निकै दिनहरूको कार्यक्रममा योभन्दा धेरै शुभकामना टक्र्याउन चाहन्छु। यदि यहाँ उपस्थित हुनुहुन्छ भने हाम्रा
कार्यक्रममा यस कार्यक्रमको सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, हे नाच्यो मरै छमछमी भाले मजुरा, मैले जोवन साँचेको ज्यानलाई हजुर।
तँलाई थाहा छ त्यहाँ अघि के भन्यो? तैँले सुरुमै भाइ दिदी भनिहालिस् अरे मनमायालाई। अनि अब सुरुमै के अरे भाइ भनिहाल्नुभयो, अब के अरे दिदी भनिहाल्नुभयो, अब भाइ भन्नु पऱ्यो नि त, चित्त बुझाउनु पऱ्यो नि भन्दै त। आज यिनीहरूको न्यु इयर यार, नाच्नै नपाई पार्टी सक्यो, खत्तम भइगयो नि। नाच्नु पाए त केटी हो, नाच्नै पाएन नि त आज।
गाउँ भयो चाबीहरू भेट्यो।
उसिलाकोमा छ अरे।
ए अनि के म बेलामा खोज्दा खोज्दा
नानी
यो अलि हेभी छ है यो।
ठिकै छ, यो कोक यिनीहरूले यहीँ खाने, ए तर खाइसक्दैन यत्रो कोकले चाहिँ।
अरू के छ?
अनि हल्का लिएर नि पालो पालो यत्रो कहाँ फेरि एकचोटि सक्छ त।
यहाँ हाल्नु।
कसरी हाल्नु त? गरम छ तेरो पानी।
त्यो वाटर, त्यो पानी चाहिँ हाल्नु।
यो पानी यिनीहरूले अलिअलि खान्छ कि अहिले हुँदैन।
त्यसो भने त्यो कोक हाल्नु, त्यो खुला गरेर हाल्नु।